नमस्ते। अध्यापन अनुमति पत्र परीक्षाको तयारीमा हुनुहुन्छ होला, हैन? पाठ्यक्रम यति लामो छ, समय भने एकदमै कम। यसले त तनाव बढाउँछ नै, तर अब चिन्ता लिनु पर्दैन। आज हामी एउटा यस्तो 50 दिने रणनीतिक योजनाबारे कुरा गर्दैछौँ जसले तयारीलाई एउटा ठोस र सही दिशा दिन सक्छ।
ल, सुरुमा यो परीक्षाको तयारीमा धेरैजसो एस्पिरेन्ट शिक्षकहरूले सामना गर्ने एउटा साझा र सायद सबैभन्दा ठूलो चुनौती के हो, त्यसबाटै कुरा सुरु गरौँ।
हो, समस्या यही हो। पाठ्यक्रम हेर्यो, एकदमै लामो र विस्तृत छ, तर तयारी गर्ने समय त्यो अक्सर एकदमै छोटो महसुस हुन्छ। अनि यो अवस्थाले धेरैलाई तनाव दिनु स्वाभाविक नै हो।
तर हरेस खानु पर्दैन। यो चुनौतीलाई जित्ने एउटा स्मार्ट र साँच्चै प्रभावकारी तरिका छ। त्यो हो लक्षित अध्ययन र सही समय व्यवस्थापनमा आधारित एउटा 50 दिने योजना।
ल त, अब सिधै त्यो मास्टर प्लानमै जाउँ। यो 50 दिने यात्राको समग्र खाका कस्तो छ त? तयारीलाई सजिलो बनाउन यसलाई चारवटा मुख्य चरणहरूमा बाँडिएको छ।
ल, यो तालिकाले हाम्रो पुरै योजनालाई एकदमै प्रस्ट्याउँछ। हेरौँ है त, पहिलो 15 दिन फेज 1। यो भनेको चाहिँ पहिलो पटक सर्र पढ्ने र मुख्य कुराहरू के के हुन् भनेर बुझ्ने समय हो। त्यसपछि आउँछ फेज 2, जुन 16देखि 35 दिनसम्म चल्छ। अब चाहिँ अलि गहिराईमा जाने, नोट बनाउने र एमसीक्यूहरू अभ्यास गर्न थाल्ने। तेस्रो चरण अर्थात् 36देखि 45 दिन, यो चाहिँ फास्ट रिभिजनको बेला हो। कहाँनिर अलिक कमजोर भइरहेको छ, हो त्यहीँनिर फोकस गर्ने। अनि अन्तिम 5 दिन, यो त अब फाइनल टच दिने बेला हो। मक टेस्ट दिएर आफ्नो आत्मविश्वासलाई बलियो बनाउने।
योजना त बन्यो, तर यति ठूलो पाठ्यक्रमलाई कसरी व्यवस्थापन गर्ने त? अब हेरौँ यो योजनाले विषयहरूलाई कसरी विभाजन र प्राथमिकता दिन्छ।
एकदमै सरल छ। यो 50 दिनलाई ठ्याक्कै दुई बराबर भागमा बाँडिएको छ। पहिलो 25 दिन खण्ड क अर्थात् सामान्य शिक्षाको लागि, अनि बाँकी 25 दिन चाहिँ खण्ड ख अर्थात् शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाको लागि छुट्याइएको छ। एकदमै सन्तुलित।
र यो योजनाले कुनै पनि महत्त्वपूर्ण विषय छुट्ने मौका दिँदैन। यसमा नेपालको शिक्षा प्रणाली र ऐन नियम जस्ता आधारभूत ज्ञानदेखि लिएर कक्षाकोठा व्यवस्थापन र सूचना प्रविधि जस्ता व्यावहारिक सिपसम्म सबै कुरालाई व्यवस्थित रूपमा समेटिएको छ।
यो त भयो समग्र योजना। अब कुरा आउँछ यसलाई आफ्नो दैनिक पढाइमा कसरी लागू गर्ने। हरेक दिनको तालिका कस्तो हुनुपर्छ त?
हेर्नुहोस् त, यो तीन चरणको दैनिक संरचनाले सिकाइलाई निकै प्रभावकारी बनाउँछ। बिहानको समयमा दिमाग एकदमै ताजा हुन्छ, त्यसैले नयाँ विषय पढ्नलाई यो उत्तम समय हो। दिउँसोको छोटो पुनरावलोकनले पढेको कुरा बिर्सन दिँदैन र बेलुकाको अभ्यासले सिकाइलाई झन मजबुत बनाउँछ।
एउटा राम्रो योजना हुनु मात्रै त पर्याप्त हुँदैन, होइन र? पढ्ने तरिका पनि स्मार्ट हुनुपर्यो। त्यसैले यो योजनामा केही अतिरिक्त सुझावहरू पनि छन् जसले तयारीलाई अझ प्रभावकारी बनाउन मद्दत गर्छ।
यी बानीहरूलाई आफ्नो अध्ययनमा समावेश गर्दा सिकाइ गहिरो हुन्छ र पढेका कुरा लामो समयसम्म याद रहन्छ। जस्तै कन्फिडेन्स सिट बनाउने, अर्थात् हरेक युनिटका मुख्य मुख्य बुँदाहरूलाई एउटै पामामा उतार्ने, जसले रिभिजनको बेला निकै सजिलो बनाउँछ। यस्तै समूहमा छलफल गर्ने र हरेक हप्ता आफैले आफ्नो परीक्षण गर्दा पनि बुझाइलाई बलियो बनाउँछ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, वस्तुगत प्रश्नहरूको अभ्यास। यसमा कुनै पनि सम्झौता नगर्नुहोस्। हरेक युनिट पढेपछि कम्तीमा 15-20वटा एमसीक्यू हल गर्ने बानी बसाल्नै पर्छ। यसले नै परीक्षामा सफलता सुनिश्चित गर्छ।
त्यसैले जब एउटा यस्तो स्पष्ट रणनीति साथमा हुन्छ, अध्यापन अनुमति पत्रको यात्रा अब त्यो डरलाग्दो पहाड चढ्नु जस्तो हुँदैन। बरु यो त ससाना, सजिलै पार गर्न सकिने पाइलाहरूको श्रृङ्खला बन्छ। अब मुख्य कुरा के हो त? योजना त बन्यो, तर के यसलाई अनुशासनका साथ लागू गर्न सकिन्छ? हो, खास सफलताको सुरुवात त्यहीँबाट हुन्छ।